चाहिँ मैले सी स्केलको बाँसुरी बनाउँदै गरेको। यो चाहिँ मेरो पुरानो बाँसुरी हो। जतन गर्यो भने यो यसरी खप्छ। यो चाहिँ लगभग 20औं वर्ष पुरानो बाँसुरी हो। सी स्केलको हो यो पनि। मेरो मास्टरपिस बाँसुरी हो यो चाहिँ। यो अहिले बनाएको। प यो पमा समस्या छ कि जस्तो लागेर हो। सा प। अरू पनि दुई तिनवटा बनाउनु त बनाएको छु। यो चाहिँ मैले जी बेसको बनाएको। जी बेसको, सीको त अर्को नै बना। ह सा प। यो चाहिँ मैले फिनिसिङ ट्युनिङ चाहिँ मैले यसको सुर चाहिँ चेक गरिसकेको हो कि यसको यो खाक्सी लाउन फिनिसिङ, यसको फिजिकल फिनिसिङ चाहिँ बाँकी छ। यसको इन्टरनल अब यो सुरको चाहिँ फिनिसिङ गरिसकेँ। अर्को दुई चारवटा जति बनाएको। अब यो अलिक गएछ माथि। यो अलिक सुर चढ्यो। प यसको चाहिँ अलिक प फ्ल्याट भइरहेको छ क्या। प त्यो सा सानो सानो कुरा हो। सुरमा सेन्स, सङ्गीत सिकेर सुरमा सेन्स छैन भने चाहिँ अब यस्तो कुराहरू थाहा पाउँदैन नि त। सुर भनेको चाहिँ यो सानो एउटा कपाल जत्रो हो, कपालभन्दा पनि सानो, एकदम सेन्सिटिभ कुरा हो क्या। यतिकोलाई अब लगभग कम्प्रोमाइज गर्न, यति भयो भने अब कम्प्रोमाइज गर्न सकिन्छ भन्ने हो। प सा प। यो मेरो कालो पुरानो बाँसुरी।
यो अलिक चढ्यो हो। यो अलिक चढ्यो। ट्याक्क आइसक्यो यो। ठिक छ, यो त डीको हो सानो। कान चाहिँ एकदमै कान बलियो हुनुपर्छ क्या यो बाँसुरी बनाउनको लागि चाहिँ। कान बलियो भनेको चाहिँ अब फिजिकल होइन, सुरको बलियो हुनु पर्यो भनेको। यो कानको बलियो भनेको चाहिँ फेरि कान तान्दाखेरि नचुडिने बलियो भनेको होइन, यसको सुरको चाहिँ सेन्स हुनु पर्यो भनेको। अब त्यत्तिकै एक दुई दिन एक दुई महिना सिकेर यो सुरको कुराहरू थाहा पाइँदैन। सुरु सुरुमा त झ्याउ लाग्छ नि, ए कति यार। क्लास जाँदाखेरि गुरुले ए सा बजा सा भन्नुहुन्थ्यो, बुढाले कति सा बजाउनु होला यार, एउटै कुरा कति बजाउनु जस्तो लाग्छ। तर आखिर अब फेरि त्यही हुन्छ, सबै कुरा म्युजिकको सेन्सको कुराहरू चाहिँ सुर जति चिन्यो त्यति राम्रो हो। जीवनभरि अब सुर चिन्न त नसकिएला, तर जे होस् छेउछाउ। यो पनि फाइनल ट्युनिङ फाइनल गर्न लागेको मैले, यो फाइनल हुन लागेको छ ट्युनिङ। यति रहेछ यो ट्युनिङ सक्यो। Thank you very much मेरो भिडियो हेरिदिनु भएकोमा, सेयर गरिदिनुहोस् ल।